Hello guys, welcome back again. So last time को भिडियोमा चाहिँ we have discussed about how to navigate the Erasmus Mundus scholarship scheme. अनि त्यहाँभित्र गएर आफ्नो इन्ट्रेस्टको प्रोग्रामलाई कसरी चुज गर्ने, फिल्टर सिल्टरहरू लगाएर हामीले हेऱ्यौँ। So now I hope that you all are able to do so. तपाईँहरूले आफ्नो इन्ट्रेस्टको प्रोग्राम चुज गर्न सक्नु भइसकेको छ and you are all ready for preparing a successful application to that. So today we are going to discuss about the application step र त्यसमा पनि मेन इम्पोर्टेन्टली सिभीको बारेमा हामी आज डिस्कस गर्नेवाला छौँ। र त्यसमा जानुभन्दा अगाडि let me clear, यो भिडियो बनाउनुको कारण चाहिँ के हो, धेरैलाई लाग्न सक्छ यो भाइ बाहिर गयो अनि त्यसपछि चलबल सलबल हान्नलाई भिडियो सिडियो बनाइरहेछ भनेर, तर त्यो होइन। मेरो सोल मोटिभ भनेको मान्छेलाई हेल्प गर्नलाई हो र एटलिस्ट 10जना मान्छेलाई चाहिँ मैले यो यदि स्कलरसिप दिलाउन सकेँ, हेल्प अथवा इन्सपायर जे गरेर भए पनि, त्यसपछि मेरो आफूले आफूलाई जस्टिफाई पनि गरेको हुन्छ, जस्टिस पनि गर्छु र मेरो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पनि कम्प्लिट हुन्छ भन्ने मलाई जस्तो लागेर मात्रै हो, होइन। सो अब छोडिदिउँ त्यो कुराहरू, अब अर्को जाउँ आज सिभीमा के गर्ने, कसो गर्ने, म यस्तो छु उस्तो छु, जस्तो सुकै भए पनि म दामी छु भनेर कसरी देखाउने। र at the last of this video हामी चाहिँ पोस्टमार्टम गर्नेवाला छौँ यो some successful CVs across the world, जुन चाहिँ फरक फरक प्रोग्राममा भएको सिभीहरू चाहिँ किन चाहिँ यिनीहरू यो सेलेक्ट भयो, यसमा के दम थियो त भन्ने कुराहरू पनि हामी हेर्नेवाला छौँ। So yeah, let's go. So गाइजहरू हामी आइसकेको छौँ, welcome back again. यसमा चाहिँ हामीले कसरी युरोपास सिभी बनाउने भनेर भन्दैछौँ। युरोपास नै किन बनाउने भन्ने कुरामा चाहिँ क्वेसन आउन सक्छ, तर Europass is most like standard format in Europe र धेरै जसो प्रोग्रामले युरोपास फर्मेटमै नै सिभी मागेको कारणले हामी युरोपासबाटै गर्छौँ, but it's upon your choice. अब यदि प्रोग्रामले मागिरहेको छैन भने तपाईँहरूले जसरी पनि बनाउन सक्नुहुन्छ, but I still recommend to make it from Europass है। यसको लागि युरोपास यसरी सिभी भनेर हानेर जे गर्दा नि हुन्छ, आउँछ यहाँ create your CV European Union भनेर भन्छ है, अथवा मल्टिपल अप्सनहरू छ होइन, बट म चाहिँ यसैमा जानु भन्छु है। अनि यहाँ चाहिँ अब लगइन सगिन गर्नुपर्ने हुन्छ, एप्स एपको आइडी साइडी बनाउनु पर्ने हुन्छ है। यो I think you can do it, otherwise अब यहाँ तल अरू अरू अप्सन्सहरू पनि छ। मेरो चाहिँ I think मसँग लगइन आइडी छ, म त्यही भएर लगइन गर्नेवाला छु। मेरो पासवर्ड छ नवीन भट्ट 123 123 है त। साइन हान्यो, ओके यस इन्ट्री भयो है, इन्ट्री भयो। अब यो मल्टिफ्याक्टर अथेन्टिकेसन पछि गरौँला है। सो गाइजहरू मेरो चाहिँ सिभी पहिल्यैदेखि नै छ। यसमा चाहिँ विभिन्नहरू यहाँ हुन्छ, तपाईँहरूले अब आफ्नो पोर्टफोलियोमा कसरी पर्सनल इन्फर्मेसनहरू चाहिँ यहाँबाट यसरी एडिट गर्न मिल्छ, हाल्न मिल्छ, डिलिट गर्न मिल्छ है। वर्क एक्सपिरियन्सहरू पनि त्यही अनुसारले मिल्छ, एजुकेसन ट्रेनिङहरू पनि यसरी हाल्न मिल्छ है, ल्याङ्ग्वेज स्किल्सहरू पनि यसरी हाल्न मिल्छ र डिजिटल स्किल्सहरू पनि गर्न मिल्छ। यति सबै बनाइसकेपछि अनि त्यसपछि यो गो फरवर्ड, यहाँबाट अगाडि बढ्दै जाने। अनि अब यहाँ माई लाइब्रेरीमा मैले सेभ गरेर राखिरहेको सिभी एउटा देखाइदिन्छु है। यो मेरो एउटा सिभी छ है, यसलाई चाहिँ मैले टक्क सेभ गरेर राखिरहेको छु। यस्तो फर्मेटको सिभी छ, यसलाई तपाईँले डाउनलोड गरेर राख्नु पनि सक्नुहुन्छ है। अनि लास्टमा प्रिभ्यू गरेर हेरेर यसलाई एडिट पनि गर्न सकिन्छ। ल अब सिभीमा राख्नुपर्ने नराख्नुपर्ने कुराहरू चाहिँ म पछि भनौँला। अहिले चाहिँ अब यो this is how you get into the Europass and try to make a CV है, लाइब्रेरीमा गएर अथवा you make your profile अनि त्यसपछि त्यसलाई कन्टिन्यू गर्दा हुन्छ। सो गाइजहरू अब हामीले युरोपासभित्र घुस्ने त बनायौँ, तर अब सिभीको मेन इन्ग्रिडियन्ट्सहरू चाहिँ के के हो र सक्सेसफुल सिभी कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ म एउटा सानो डिस्क्रिप्टिभ एउटा स्लाइड राखिदिन्छु होइन। यसमा तपाईँहरूले कुरा थाहा पाउनुहुन्छ र हामी सक्सेसफुल सिभीहरूको पोस्टमार्टम गर्दाखेरि पनि तपाईँहरूले आइडिया पाइहाल्नुहुन्छ के हो कस्तो हो भन्ने कुराहरू। सो म चाहिँ के भन्छु भने ingredients of a successful CV, यसको लागि चाहिँ एकदम तपाईँहरूले ध्यान दिएर गर्नुपर्छ है। र सिभी पहिला सुरु एकदम सर्ट हुनुपर्छ, एकदम भन्नाले अब धेरै सर्ट त होइन, तर म्याक्सिमम् 2 to 3 page होइन, मिनिमम त 1 पेजमा बनाउन सकिन्छ, बट त्यसमा अलिकति इन्फर्मेसनहरू स्पेसिफिक नहुन सक्छ, अलिक डिस्क्रिप्टिभ नहुन सक्छ। सो म्याक्सिमममा 3 पेज, 3.5 पेज, त्योभन्दा बढी चाहिँ नजानुहोस् भन्छु है। सर्ट सिभी हुनु पऱ्यो, एकदम पोइन्टमा पोइन्टमा कुराहरू लेखेको होइन, अनि अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो। अर्को कुरा यसमा म के भन्छु भने हामी धेरै जसो मान्छेहरू चाहिँ अलिकति ओभरवेल्मड भएर धेरै कुराहरू लेख्न खोज्छौँ कि, अनि आफ्नो अब टेक्निकल मान्छे जस्तै कोही इन्जिनियर हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ भने उहाँले पुरै भ्याक्सिन स्याक्सिनको नाम लेखिदिने, कोही इन्जिनियरले भित्र टेक्निकलको पनि डिपमा गएर चाहिँ हुन्छ नि स्पेसिफिक अडियन्सले मात्रै बुझ्ने खाले इन्फर्मेसन लेखिरहेको हुन्छ कि, त्यसलाई चाहिँ म सकेसम्म अभोइड गर्नु भन्छु। किन भन्दाखेरि तपाईँको प्रोग्राममा सेलेक्ट गर्ने मान्छेहरू भनेको फरक फरक युनिभर्सिटीको एडमिनिस्ट्रेटिभ पनि हुनसक्छ, प्रोफेसर पनि हुनसक्छ, अनि त्यसपछि टेक्निकल सोसाइटीको मान्छे पनि हुनसक्छ। सो सबैलाई एउटा अन्डरस्ट्यान्डेबल रूपमा चाहिँ हुनु पऱ्यो कि। It's like Using a more common words, जसले गर्दाखेरि सबैको लागि अन्डरस्ट्यान्डेबल होस्। टेक्निकल भए पनि त्यसलाई चाहिँ आफूले सिम्प्लिफाई गरेर लेख्ने हुनु पऱ्यो, अन्डरस्ट्यान्डेबल चाहिँ हुनु पऱ्यो है। अर्को स्पेसिफिक, प्रोग्रामले तपाईँबाट के एक्सपेक्ट गरिरहेछ त्यो आधारमा तपाईँले स्पेसिफिक एक्सपिरियन्सेसहरूलाई एड गर्नु पऱ्यो, टेक्निकल एजुकेसनलाई एड गर्नु पऱ्यो अथवा ट्रेनिङ्सहरूलाई त्यसरी एड गर्नु पऱ्यो कि प्रोग्रामले जे मागिरहेको छ त्यसलाई बढी हाइलाइट गरेर राख्नु पऱ्यो कि अरू अरू सेकेन्डरी कुराहरू हुन्छ, बट प्रोग्रामले मागेको कुरा त्यहाँ गएर आफ्नो इन्ट्रेस्टेड प्रोग्राममा तपाईँहरूले हेरेर यो यो यसले मागिरहेको रहेछ भनेर आइडेन्टिफाई गरेर त्यो यो पोइन्टलाई चाहिँ एकदमै हाइलाइट गरेर राख्नुभयो भने it's like better है। अघि मैले भने सर्ट एन्ड डिस्क्रिप्टिभ, जस्तो पोइन्टहरू कोही तपाईँ कुनै ठाउँमा काम गर्नुभएको छ तर त्यो ठाउँमा चाहिँ मेन तपाईँले काम कसरी गर्नुभयो, कस्तो खाले प्रब्लमलाई सल्भ गर्नुभयो र त्यसको इम्प्याक्ट के हो भन्ने कुरा चाहिँ एउटा सानो डिस्क्रिप्टिभ रूपमा लेखिदिनु भयो भने it will be very much helpful है। र हाइलाइटिङ अचिभमेन्ट्स, अब तपाईँले कहिले अवार्ड पाउनु भएको थियो, स्कलरसिप पाउनु भएको थियो अथवा तपाईँ कुनै प्रोग्राममा सेलेक्ट भएर जानुभएको थियो अथवा फरेनमा गएर केही एक्सपिरियन्सेसहरू गर्नुभएको थियो, त्यसको लागि पनि तपाईँहरूले गर्नुभयो भने it will be a very helpful point है। र एस्थेटिकली प्लिजिङ भनेको आँखालाई एकदम राम्रो हेर्दैखेरि ओहो यो त मजा आयो त यार भन्ने जस्तो सिभी भयो भने it's will be like really great है। सो यो सबै कुराहरूलाई मिलाएर बनाएको सिभी चाहिँ मोस्ट अफ अल चाहिँ सक्सेसफुल भइरहेको मैले देखेको छु। अब हामी चार पाँचवटा अब इक्जाम्पलहरू डिस्कस गर्छौँ र त्यो यो क्राइटेरियाहरू यसले फुलफिल गरेको छैन भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्छ है। So short, understandable, specific, short and descriptive, highlighting achievements र एस्थेटिकली प्लिजिङ भयो भने तपाईँको CV almost like it's going to catch eye of the selector. अब आफ्नो कस्तो छ पोर्टफोलियोमा पनि डिपेन्डेन्ट हुने कुरा हो, बट यस्तो चाहिँ हुनु पऱ्यो। यो कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्नु पऱ्यो होइन। सो गाइजहरू आइसकेको छौँ। एज प्रमिस्ड मैले भनिसकेको थिएँ तपाईँहरूलाई, we going to show some successful सिभिजहरू चाहिँ कता कता के के भएको छ र त्यसको प्रोग्रामको रेस्पेक्टिभमा चाहिँ हामीले के मागेको छ र उसले कसरी बनाएको छ भन्ने पनि हेर्ने भनेर भनेको थियौँ। सो मलाई चाहिँ एकजना भाइले यहाँ सिभी पठाउनु भएको छ, उहाँ चाहिँ एकदम डेन्जर भाइ हुनुहुँदो रहेछ उहाँ चाहिँ। र यो Erasmus Mundus is management and engineering of environment and energy भन्ने सब्जेक्टमा चाहिँ उहाँ सिलेक्ट हुनुभएको रहेछ। र उहाँको अब हामी हेर्नुहोस् उहाँको मोबिलिटी के के छ कस्तो छ, उहाँको प्रोग्राम उहाँले जान्नुहुन्छ होला, उहाँ खत्रै हुनुहुन्छ होला मैले मानेँ ल, तर उहाँले चाहिँ के गर्नुभयो त जसको कारणले उहाँ सिलेक्ट हुनुभयो भन्ने कुरा चाहिँ हामी हेर्नेवाला छौँ होइन। हामी त्यसको लागि सिधै जाउँ, यहाँ अप्लाईमा जाउँ अनि उहाँको यो अनलाइन एप्लिकेसनमा सेलेक्सन प्रोसिज्योरमा हेरौँ है के आयो ल, यो अहिले गर्दै गरौँ ल होइन, यसको काम हुँदै गर्छ ल। सेलेक्सन प्रोसिज्योरमा हेरौँ र उहाँको सिभी चाहिँ यो अनुसारले अलाइनिङ छ कि छैन पनि हेरौँ ल है त हामी। सो फर्स्टमा उहाँको सेलेक्सन प्रोसिजरमा छ एकाडेमिक एक्सिलेन्स चाहिँ 30% उहाँको धानेको रहेछ। 30% भनेपछि उहाँको जिपिए कस्तो छ, उहाँको युनिभर्सिटी अफ ओरिजिन कस्तो हो र उहाँको ऱ्याङ्किङ कस्तो हो भन्ने कुराहरूले 30% धानेको छ। मैले पहिले पनि भनिसकेको छु, quality of university of origin भन्ने कुराले चाहिँ हामी धोका खान्छौँ। हामी नेपाली लालेहरू चाहिँ एकदम धोका किन खान्छौँ भने हाम्रो युनिभर्सिटीहरूको स्तर विश्वको सामु जिरो लेभल, उनीहरूले हेर्ने भनेको केही पनि छैन यसमा। सो 30%मा नेपाली युनिभर्सिटीबाट आएको छ भने उसले ल्याउन सक्ने मेयर पर्सेन्टेज भनेको एकदम कम हुन्छ। अब उसले यदि एजुकेसनल ब्याकग्राउन्ड ब्याचलर ग्रेडबाट अलिकति अपग्रेड गर्न सक्यो भने आफ्नो चोइसको कुरा हो। यदि तपाईँ एकदम लो स्कोरिङ इन्डिभिजुअल हुनुहुन्छ अथवा एभरेज स्कोरिङ इन्डिभिजुअल हुनुहुन्छ भने पनि यसबाट तपाईँहरूलाई धेरै हेल्प हुँदैन, but still you need to apply, you will apply and you can succeed है। सो यो कुरा भयो। यसमा एजुकेसनल एक्सपिरियन्समा हामीले खासै गर्न सक्ने केही कुरा छैन, तर यसले सबभन्दा ठुलो भार बोकेको छ र पढ्ने भाइ बहिनीहरूले राम्ररी पढाउँ पहिले, त्यो चाहिँ भन्न सक्छु म। एनिवेज, र सेकेन्ड कुरा है, अब यो हो क्या इम्पोर्टेन्ट बनाउन सक्ने सिभीमा भनेको यो कुरा हो, professional academic experience extra curricular एक्टिभिटिजले 20% धानेको रहेछ है। सो प्रोफेसनल एक्सपिरियन्स चाहिँ तपाईँको यो फिल्ड, यसले पढाउने फिल्डसँग मिलेछ कि छैन भन्ने कुराले पनि 20% धानेको छ कि। यदि तपाईँले काम गराउनु भएको छ, इन्डिभिजुअल छ भने त्यो फिल्डसँग मिल्ने काम गर्नुभएको छ भने तपाईँले 20% चान्स पाउन सक्नुहुन्छ कि। यदि तपाईँले काम पनि मिल्ने गर्नुभएको छैन भने पनि don't worry, मिल्ने मिल्ने जस्तो बनाएर हालिदिने हो कि। किनभने यहाँ कसैले प्रोफेसनल ब्याकग्राउन्ड चेक गर्नेवाला छैन कि। तपाईँ यदि एकचोटि सिलेक्ट हुनुभयो आएर पढ्ने हो कि, अनि पढ्ने बेला तपाईँले एकअर्कासँग कम्पिट गर्ने हो, नेपालीहरूले पढ्न सक्छन् फेरि आएर, त्यति चाहिँ म ढुक्क भएर भन्न सक्छु कि। सो यो कुरामा त्यही फिल्डमा काम गर्ने अथवा नगरेको भए पनि त्यही फिल्डमा काम गरेको जसरी होइन चाहिँ बनाएर लेखिदिनु पऱ्यो, तर जस्टिफाई हुनु पऱ्यो तपाईँको सिभीमा होइन। अनि तपाईँको एक्सपिरियन्स लेटरले पनि यो जस्टिफाई हुनु पऱ्यो है। सो थर्ड कुरा, प्रोफेसनल अब्जेक्टिभ एन्ड करियर प्रोजेक्टले 15% मार्क्स ओगटेको रहेछ। Targeted job and career project, अनि त्यसपछि presented in motivation letter, objectives of learning or acquisition of complementary skills that thanks to the masters.
सो यो प्रोफेसनल अब्जेक्टिभले तपाईँले चाहिँ यो डिग्री पढेर चाहिँ के गर्नुहुन्छ, यसले तपाईँलाई कसरी हेल्प गर्छ भन्ने कुराहरू चाहिँ मोटिभेसन लेटरमा लेख्ने कुरा हो, जसले 15% यो पनि आफूले प्रिपेयर गर्ने कुरा हो। यो दुइटा 20% र यो 15% आफ्नो हातमा छ है गाइज है अहिलेसम्म। सो अर्को ल्याङ्ग्वेज स्किल्स इङ्ग्लिस पढ्दैन मैले भनेको थिएँ, सरी पढ्दैन भनेर भन्छन् प्रोग्रामहरूले, तर म भन्छु तपाईँ आइएल्स टोफेल गर्नुहोस्, राम्रो स्कोर ल्याउनुहोस्, तपाईँले फुलमा फुल मार्क्स पाउनुहुन्छ। प्लस यदि कुनै युरोपियन ल्याङ्ग्वेजेसहरू तपाईँले एउटा बेसिक केही सिक्नुभएको छ, डुओलिङ्गो सोलिङ्गो भए पनि त्यो पनि एकदम हेल्पफुल हुन्छ। ल्याङ्ग्वेज स्किलमा पनि हामीले गर्न सकिन्छ है। यो 15%, यो 15%, यो 20%, हेर्नुहोस् है 30-50% मार्क्स हाम्रो हातमा छ है, यो 30% अहिलेसम्म नभए पनि। र यो motivation for intercultural experience, interest in European countries and culture 10% छ है, र रिकमेन्डेसन लेटर 10% छ। यो सबै हाम्रो हातमा छ। 70% हातमा छ, 30%ले हामी धोका खान सक्छौँ, तर यो 30%लाई कभर गर्न सकिन्छ यो 70%ले। यो भाइले यो सिभी कसरी बनाएको छ भन्ने कुरा हेर्दै जाउँ है त। उसको प्रोग्रामले मागेको कुरा र उसले बनाएको सिभी चाहिँ कसरी म्याच खान्छ है त। उसले सिधै लेखिदिएको छ फर्स्टमा है, अबाउट मीमा। मैले उहाँको एकदम इन्फर्मेसन अब देखाउनु हुँदैन भनेर मैले चाहिँ लुकाइदिएँ होइन, तर उहाँ भाइ डेन्जर हुनुहुन्छ भन्ने मलाई थाहा छ। ल उहाँले लेख्नुभएको छ है, हेरौँ है। I am a result-driven project mechanical engineer with a profound passion for energy system and a versatile background in developing a diverse array of renewable energy solutions. My extensive experience underscores a dedicated commitment to driving positive change by advancing sustainable energy system and environmental initiatives. Eager to expand my knowledge and contribute significantly towards creating a greener and more sustainable future. Ram Ram danger लेखिदिनु भएको छ। ल यो भाइले यो प्रोग्रामसँग यही प्रोग्राम मेरो लागि नै बन्या हो जसरी लेख्दैछ क्या। उसको हुन त अब उसको काम गरेको प्रोफाइलले पनि मिल्छ होला, यो प्रोग्रामले पनि मेकानिकल, इलेक्ट्रिकल र केमिकल इन्जिनियरलाई धेरै फोकस गरेको छ, त्यही भएर यो भाइले लेखेको पनि होला। तर उसले सिधै हानिदिइसके, फर्स्ट लाइनमै उसले इम्प्याक्ट हानिदिइसक्यो, यो प्रोजेक्टको लागि म बनेको, यो प्रोग्रामको लागि म बनेको, मलाई हेरै भनेर उसले यही लाइनमा देखिसक्यो। यो छोटो पनि बनाउन सकिन्छ, अलिक लामो बनाएको छ भाइले, तर पनि उसले भनेको कुरा एकदम क्लियर छ। I am here for this program भनेर जसरी उसले लेखिदिएको छ। तपाईँहरू पनि यो कुरालाई ध्यान राख्नुहोस्। र ल अब जाउँ उसका सिभीका अभिन्न अङ्गहरूमा के के गरेको छ उसले हेरेर है। यसको आधारमा हामी हेर्दैछौँ। वर्क एक्सपिरियन्समा हेरौँ है त। उसले गरेको रहेछ project engineer SJVN Arun 3 power development company private limited Tumlingtar Nepal भन्ने ठाउँमा उसले काम गरेको रहेछ। के काम गरेको रहेछ हेर्नुहोस् है। काममा पनि यो कसरी लेख्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। यसले हेर्नुहोस्, उहाँले लेखेको छ led mechanical installation for Nepal's largest renewable project Arun 3 hydroelectric 900 megawatt designed to generate 4900 million units, powering 1 million plus household in India and Nepal, while averting the release of 4.5 million tons of carbon dioxide annually. Danger लेख्दैछ ल। यो भाइले लेखेको कुरा हेर्नु है, ऊ इन्जिनियर रहेछ, त्यो ठुलो प्रोजेक्टमा ऊ काम गरिरहेको छ, उसको काम त सानो होला नि त। उसले त म यो ठाउँमा यस्तो गर्छु यस्तो गर्छु भनेर उसले टेक्निकल कुरा हालेर दुनियाँदारी गर्न सक्छ नि त, जब जस्तो सिभी पनि बनाउन सक्छ नि त। तर उसले त्यस्तो गरेन कि, उसले सिम्पल, अन्डरस्ट्यान्डेबल र इम्प्याक्टफुल कुरालाई देखाइदियो कि कसरी। लेड मेकानिकल इन्स्टिट्युसन लिडरसिप छ होइन, नेपाल्स लार्जेस्ट ठुलो सबभन्दा प्रोजेक्टमा काम गरेको, यहाँ पावर पनि छ यत्रो भनेर लेखिदिएको। डिजाइन टु अब हेर्नुहोस् है, यसले ग्लोबल कम्युनिटीमा कसरी इम्प्याक्ट पारिरहेको छ भन्ने कुरामा उसले 4900 मिलियन युनिट र 1 मिलियन प्लस हाउस होल्ड, आमामा यो त धेरै ठुलो काम गरेको जस्तो बनाइदियो नि त भाइ त होइन। र अर्को बर्निङ इस्यु कार्बन डाइअक्साइडको चाहिँ 4.5 मिलियन टन्स चाहिँ घटाउने प्रोजेक्टमा उसले काम गरिरहेको छ भनेपछि उसले ग्लोबल गुडको लागि काम गरिरहेछ, जुन प्रोग्रामको अब्जेक्टिभसँग पनि मिलिरहेछ भन्ने जसरी लेखिदियो कि आफूले आफूलाई यस्तो बवाल पाराले देखाइदियो। यो भाइ त बाठो रहेछ है। र उसले सेकेन्ड पोइन्ट के छ, part of design estimation and feasibility study for a plan 1300 megawatt renewable energy project aimed at meeting the energy demands in South Asia and reducing dependency on fossil fuels for energy generation by 2030। उसले लेखिदियो, उसले सबै कुरा भ्याल्युजमा लेखिदियो र अन्डरस्ट्यान्डेबलमा वेमा लेखिदियो र इम्प्याक्टफुल पाराले लेखिदियो। यो कुरा बुझौँ है। उसको अरू अरू एक्सपिरियन्सेसहरू पनि ल हेर्नुहोस्, उसले लेखेको छ, उसको नम्बरहरू धेरै छ, उसले अन्डरस्ट्यान्डेबल कुरामा 30 kilometer 132 kilo volt double circuit transmission line बनाएको रहेछ, जसमा उसले यहाँ यो लेखिदिएको छ 10,000 रेजिडेन्टलाई राम्ररी रिहेबिलिटेट गरेको र 5,000 ट्रीलाई उसले बचाइदिएको अरे। अब यो प्रोग्रामले त्यस्तै त्यस्तै इन्भाइरोमेन्टल पनि मागेको हुनुपर्छ, त्यही भएर यो भाइले त्यसरी लेखेको है। सो अब planning engineering of 3 cascade hydro power project equivalent to 160 megawatt हो। ल हेर्नुहोस्, उसले ठ्याक्क मेजर मेजर कुराहरूलाई लेख्दैछ। त्यहाँभित्रमा मैले चाहिँ यस्तो गरेँ उस्तो गरेँ, रोड बनाएँ, यति गेगर हालेँ, बालुवा हालेँ, कन्क्रिट मैले चाहिँ 2700 मिटर क्युब एक दिनमा हालेँ, त्यस्तो केही लेखेन क्या। यो सबै अन्डरस्ट्यान्डेबल, म यदि लेम्यान भएको भए पनि मैले बुझ्ने पाराले लेखेको छ क्या यो भाइले है।
अरू अरू यसको उहाँको एक्सपिरियन्सेसहरू एकदम यो प्रोग्रामसँग म्याच हुने पाराले लेखिदिएको छ। यो भाइको ब्याकग्राउन्ड पनि मिल्ने भएको कारणले चाहिँ अलिकति हेल्पफुल पनि भयो होइन। तर जसको मिल्दैन त्यसले पनि केही प्रब्लम पर्दैन है। र अर्को कुरा हेरौँ है, यो पनि एकदम इम्पोर्टेन्ट कुरा, उसले इन्टर्नसिप यो General Electric Power Limited Paris फ्रान्समा गरेको रहेछ होइन। त्यो पनि किन इम्पोर्टेन्ट हो भने यो प्यारिस फ्रान्सको भन्ने कुराले उसलाई के हेल्प गर्यो भने इन्टरकल्चरल एक्सपिरियन्सेसमा ऊ पहिलेदेखि पनि आइसकेको रहेछ, उसले केही गरेको रहेछ, ऊ इन्ट्रेस्टेड छ है भन्ने कुराहरू पनि एउटा देखाउँछ कि। अनि यो जेनरल इलेक्ट्रिक भनेको सबभन्दा ठुलो कम्पनी हो, थाहा छ, यो फ्रेन्चहरूले पनि बुझ्छन्, यो दुनियाँको जुनै मान्छेले पनि बुझ्छन्। सो यो भाइले केही न केही गरेको रहेछ जिन्दगीमा भन्ने जस्तो यो उसको यो एक्सपिरियन्सले पनि देखाइसक्यो र उसको अबाउट मिले त यो प्रोग्रामको लागि मै हो बनेको भन्ने कुरा देखाइसकेको छ है। र अब उसको एजुकेसन र ट्रेनिङ, उसले ब्याचलर्स गरेको छ मेकानिकल इन्जिनियरिङबाट चाहिँ काठमाडौँ युनिभर्सिटी धुलीखेलमा 2015देखि 19मा, राम्रो राम्रो 5 वर्षपछि अप्लाई गराएर चाहिँ। ल हेर्नुहोस् है, तपाईँहरू ग्याप छ भने पनि टेन्सन नलिनुहोस्, यदि तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ भने, काम गर्न सक्नुहुन्छ भने मिल्छ है। र उसले आफूले पढेको कुरामा मलाई लाग्छ उसले यो यो प्रोग्रामहरूको यो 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 कुराहरू चाहिँ यो प्रोग्राममा चाहिँ इन्क्लुडेड छ, जसले गर्दा उसले यो सब्जेक्टहरूलाई पनि हाइलाइट गरिदिएको छ चट्ट लगाएर है। यो यो कुराहरू मैले पढेको छु, यो यो प्रोग्राममा पनि पढिन्छ, जसले गर्दा मलाई पहिल्यैदेखि थाहा छ भन्ने कुरा एडिसनल एडभान्टेजै छ भनेर उसले देखाइदियो यहाँ। हालाकि म यो पनि छोटो होस् भन्ने चाहन्छु, तर उसले गर्दै गरोस्, ल ठिक छ, भइसक्यो सेलेक्ट, मलाई बाल हुने होइन। अब उसले ल्याङ्ग्वेज स्किलमा नेपाली लेख्दा, अब नेपालमा जन्मेपछि नेपाली त जानिहाल्यो भाइले। अरू अदर ल्याङ्ग्वेजमा इङ्ग्लिस, यो यसमा पनि कुरा आउँछ है, तपाईँहरू ए मैले जान्दिनँ कि भन्ने जस्तो लाग्न सक्छ, तर आइएल्स टोफेल्स गर्नुभएको छ भने यो पुरै C2 भनेको हाइएस्ट लेभल प्रोफेसेन्ट इङ्ग्लिस हो, यो C2 नै राखिदिनुहोस्, सबैले C2 राखिदिनुहोस्, सबैले ढुक्क भएर C2 राख्दै हुन्छ। अरू कुनै ल्याङ्ग्वेज गर्नुभएको छ भने त्यही अनुसारले राख्नुहोस्। तर यो भाइले किन राख्यो होला जस्तो लाग्छ भने उसको प्रोग्राममा यो ल्याङ्ग्वेज मागेको छ होला, उसले के गर्यो भने उसले डुओलिङ्गो सोलिङ्गो गर्यो अथवा के गर्यो, सर्टिफिकेसन गर्यो गरेन थाहा छैन, तर उसले राखिदियो मैले यो ल्याङ्ग्वेज जानेको छु भनेर। भरे उसको कसैले चेक गर्दैनन्, यहाँ आएर ल्याङ्ग्वेज पढ्नै पर्छ, उसले यो जान्यो नजाने पनि फरक पर्दैन, उसले तर सिभीमा राखिदियो, जसले गर्दाखेरि उसले यो ल्याङ्ग्वेज पनि जानेको रहेछ है भन्ने जस्तो उनीहरूलाई हुनसक्छ। त्यही भएर यो भाइलाई यो एडिसनल पोइन्ट यहाँ पनि उसले पायो है ल्याङ्ग्वेज स्किल्समा पनि। प्लस यसले मैले भनिहालेँ इन्टरकल्चरल एक्सपिरियन्सेस र यो युरोपियन सिटिजहरूमा उसले अलिकति इन्ट्रेस्ट देखाएको भन्ने कुराहरू पनि बुझिन्छ क्या यसले है। ल अब पब्लिकेसन, यो भाइले ल पब्लिकेसन सब्लिकेसन पनि गरेको रहेछ, यस्तो यस्तो तपाईँहरूले राख्न सक्नुहुन्छ है। जो अहिले ब्याचलर्समा पढ्दै हुनुहुन्छ उहाँहरूले ट्राई गर्दा हुन्छ एक दुईवटा पब्लिकेसन निकाल्ने, जसले गर्दा आफ्नो सिभीमा हालेर चाहिँ गर्न मिलोस् है। पब्लिकेसन भयो। अब कन्फरेन्सेस एन्ड सेमिनार्स, यो कुराले के गर्छ भने ऊ एकदम इन्ट्रेस्टेड छ भन्ने कुराहरू देखाउँछ। यो कन्फरेन्सेसहरूमा उसले लेखिदिएको छ university scholar conference, at student energy conference, यो उसले गरेको I think यो इन्टरनेसनल लेभलको हो। सो एक दुईवटा यस्तो यस्तो पनि हालिदिनुहोस्। अनि यसको हेर्नु है सिक्वेन्स, चट्ट टाइमिङ अनुसारको सिक्वेन्स छ जुन चाहिँ लेटेस्ट छ, सबै कुरा मिलाएर हाल्नु पऱ्यो क्या। अनि अचिभमेन्टहरूमा यी लेखिदिएको छ है उसले, हल्ट प्राइज पनि गएको रहेछ होइन। अनि प्रोजेक्ट पनि गरेको रहेछ टन्नै, एनालाइसिस अफ यो प्रोजेक्टहरूमा लेखेको छ, उसले सानो डिस्क्रिप्सन लेखिदिएको छ। मैले यहाँ भने नि हल्ट प्राइज 2019मा पनि उसले के लेखेको छ, Clinton Global Initiative organize the competition where 50+ team presented a solution to the global issues evaluated by the expert जज फ्रम। उसले यो प्रोग्राममा मात्रै सिलेक्ट भएन भनेर पनि के अरे म प्रेजेन्ट गरेँ भनेर मात्रै लेखेन कि, उसले चाहिँ त्यो कस्तो हो भन्ने कुरा एउटा सानो डिस्क्रिप्टिभ वेमा लेखिदिएको छ है। मैले भनेको जस्तै सर्ट एन्ड डिस्क्रिप्टिभ छ है यो, यसले हेल्पफुल हुन्छ है। र प्रोजेक्टमा अब प्रोजेक्टमा सानो एक लाइनमा के गरेको छ भन्ने कुरा लेखेको छ। Analyze the effects of erosion brought by suspended sediment on hydraulic machine install in Himalayan rivers using CFD and Surfer solution to mitigate those. अब उसले केही गर्यो यसमा पेल्टन रनमा उसले केही काम गरेछ, त्यो कुरालाई उसले लेख्दै यो एकदम स्पेसिफिक अडियन्सले बुझ्ने कुरा हो। I think उसको प्रोग्रामले बुझोस् नबुझोस् हामीलाई बाल हो, उसले सेलेक्ट भइसक्यो। सो यसरी तपाईँहरूले आफ्नो प्रोजेक्टहरूलाई पनि एउटा सर्ट डिस्क्रिप्टिभ पाराले लेख्नुहोस्। अर्को कुरा यो एकदम इम्पोर्टेन्ट, अनर्स एन्ड अवार्ड। जिन्दगीमा पाएको चाहिँ केही अवार्ड नभए पनि यसो मैले केही पाएको छु भनेर स्कुलमै फर्स्ट भएको छु भनेर जस्तो पनि राखिदिने, अथवा यो यसको निड बेसिस पनि पाइसक्नु भएको हुनसक्छ युनिभर्सिटीमा, तपाईँले महात्मा गान्धी पनि पाएको हुन सक्नुहुन्छ। यो सबै कुरालाई हालिदिनुहोस् के, जसले गर्दा यो मान्छे अलिकति इन्ट्रेस्टेड र स्कलरसिप पाइरहेको रहेछ, पढ्ने खाले टोली रहेछ भन्ने कुरा थाहा पाओस् है। र अब यो सबै कुराहरू बनाइसकेपछि अब यो अनलाइन कोर्सेस, यो कुरा एकदम किन इम्पोर्टेन्ट छ भने 4-5वटा अनलाइन कोर्सेस किन लिनुहोस् भन्दाखेरि motivation for intercultural experience European countries and cultures, यो कुराहरूको लागि पनि काम लाग्छ। कसरी भन्दाखेरि उसले EU policy and implementation making Europe काम गर्ने कुरा गरेको रहेछ, अन्डरस्ट्यान्डिङ युरोप, यो कुराले उसको युरोपियन कल्चर कन्ट्रीमा कस्तो खाले इन्ट्रेस्ट छ भन्ने कुराहरू हाइलाइट हुन्छ कि। प्लस अब यो हेर्नु, इनर्जी हार्भेस्टिङ सुकुवान युनिभर्सिटीले, exploring renewable energy scheme Pennsylvania युनिभर्सिटीले। उसले आफूले पढ्ने सब्जेक्टको पनि उसले प्रिपेरेसन गरिरहेछ अथवा ऊ इन्ट्रेस्टेड मान्छे हो भन्ने कुरा, मोटिभेटेड मान्छे हो भन्ने कुरा यसरी पनि आइडेन्टिफाई हुन्छ है। सो प्लिज do it. यो अनलाइन कोर्सेसहरू एक दुईवटा एक दुईवटा आफ्नो प्रोग्रामसँग मिल्ने गरी लेख्नुहोस् र अफिलिएसन्सहरू लेखेको छु। यो एउटा सर्ट सिभीको एउटा फर्मेट भयो है। यो भाइले बनाएको सिभी, यो नेपाली सिभी हो। यो एकदम सर्ट पनि छ अनि उसले धेरै नाना थरी लेखेको पनि छैन। अब यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। एउटा सानो सिभीको मैले एउटा इक्जाम्पल दिएँ। अब एउटा यो यही प्रोग्राममा सेलेक्ट भएको एउटा मेक्सिकन सिभी म देखाउन चाहन्छु है तपाईँहरूलाई, if you are able to watch. Okay, यो एउटा मेक्सिकन सिभी हो, उसको पनि यही फर्मेट छ हेर्नुहोस् है। अनि उसको र यसमा के फरक छ जसले गर्दाखेरि उनीहरूको पनि कसरी, यो मेक्सिकन सिभीको चाहिँ उसले चाहिँ रिन्युएबल इनर्जी इन्जिनियरिङ गरेको रहेछ यो मेक्सिको युनिभर्सिटीबाट। उसले डेट पनि राखिदिएको छ। उसले पनि अबाउट मीमा "I'm renewable energy engineering graduate with a multidisciplinary background and interest in energy transition." उसले पनि ठिक्कै लेखिदिएको छ, म हो यो प्रोग्रामको लागि मै हो बनेको भनेर जस्तो लेखिदिएको छ है। पिचिङ लाइन हो कि। अनि एजुकेसन एन्ड ट्रेनिङमा लेखिदिएको छ। उसले 8.9 जिपिए लिएर आएको रहेछ। यो हालिदियो, उसको लागि यो 30% एकदम फाइदाकर भयो, उसले राखिदियो है। र उसले के के पढ्यो भन्ने कुराहरू यहाँ लेखेको छ। अब स्टुडेन्ट इनर्जी लिडर्स फेलोसिपमा उसले काम गरेको रहेछ। ल, वर्क एक्सपिरियन्समा प्याटेन्ट इन्जिनियरमा काम गरेको रहेछ। उसले पनि एक दुईवटा लेखिदिएको छ, तर यत्रो लामो चाहिँ म रिकमेन्ड गर्दिनँ। तिन चारवटा, एउटा दुइटा लेख्ने, तर सर्ट एन्ड डिस्क्रिप्टिभ भयो हुन्छ। रिसर्च इन्जिनियर इन्टर्नसिप होइन, यस्तो यस्तो गरेको रहेछ। यो चाहिँ अलिकति कम एक्सपिरियन्सवाला मान्छे होला I think. 2023मा त पास आउट भएको रहेछ, एक वर्षमा आएको रहेछ है। ल, र प्रोजेक्ट पनि उसले पनि गरेको छ, टन्नै प्रोजेक्टहरू गरेको रहेछ है। र अनर्स एन्ड अवार्डमा त राम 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 धोब्बी पाएको रहेछ ल है। ऊ पनि इन्ट्रेस्टेड र मोटिभेटेड इन्डिभिजुअल हो भन्ने कुरो यहाँबाट थाहा हुन्छ। र भोलिन्टियरिङ सोलिन्टियरिङ सब गरेको रहेछ। ल्याङ्ग्वेज स्किल्स अब स्पेनिस त उसको भइहाल्यो, उसलाई त फाइदा भइहाल्यो। जर्मन पनि गरेको रहेछ, इङ्ग्लिस पनि भइहाल्यो। डिजिटल स्किल्समा उसले अब यो पनि राखिदिएको छ। राख्नुहोस् नराख्नुहोस् भन्दिनँ म, तर लामो चाहिँ नहोस् है। र कन्फरेन्सेस एन्ड सेमिनार्समा development of project and patent energies, introduction to industrial property, यस्तो यस्तोमा उसले हेल्प गरेको रहेछ अथवा अटेन्ड गरेको कोर्सेस यो पनि राखेको छ। So if you have notice, यो दुइटै सिभीहरूमा इम्पोर्टेन्ट कुरा के छ भने उनीहरूले मै हो भनेर राखिदिएको छन् र आफ्नो हाइलाइट गर्ने पोइन्टहरूलाई चाहिँ उनीहरूले एकदम राम्रो पाराले देखाएको छन्, जसले गर्दा उनीहरूको यो सबै कुराहरू चाहिँ म्याच भएको छ के होइन। सो म भन्छु, जुन सिभी बनाउनुहोस् त्यसमा आफ्नो सब कुराहरूलाई राखिदिनुहोस्, तर सर्ट एन्ड डिस्क्रिप्टिभ वेमा, र म खतरा छु भनेर देखाउनु पऱ्यो, तर धेरै बोस्टिङ नगरिकन चट्ट लोकी भएर मैले गरेको कामहरू, तर त्यसलाई तपाईँको एक्सपिरियन्स लेटरले प्लस तपाईँको एक्सपिरियन्सेसहरूले पनि जस्टिफाई चाहिँ गर्नु पऱ्यो है। जोतमा लेख्ने होइन, फेरि गर्दै नगरेको काम, गर्ने कामलाई गरेको कामलाई अलिकति ग्लोरिफाई गरेर लेख्नुहोस्, जसले गर्दा मै हो भन्ने जस्तो चाहिँ होस् है। मेरो भनाइ त्यति हो। सो I think तपाईँहरूलाई अलिकति एउटा आइडिया भइसक्यो होला। दुइटा मैले सिभी देखाइदिएँ यो प्रोग्रामको बेसिसमा कस्तो छ सिलेक्सन प्रोसिजर र त्यसको आधारमा कस्तो सिभी बनाएको छन् भनेर है। So I think it will be helpful for all of you. अब मैले देखाउन चाहेको कुरा यति नै हो। If anyone needs help होइन, उहाँहरूले मलाई डाइरेक्ट पनि भन्न सक्नुहुन्छ, म सकेसम्म हेल्प गर्न रेडी नै छु। सो या, यही हो। अहिले अब सिभी कसरी बनाउने भन्ने कुराको चाहिँ मलाई I think यति भयो भने तपाईँहरूले एउटा आइडिया पाउनुहुन्छ। Thank you very much and yes, best of luck. र 10 जनालाई यो भिडियोजहरूको माध्यमबाट स्कलरसिप दिलाउनु मेरो एम हो। पाउनुभयो भने I will be very happy है। अहिलेको लागि ल, bye bye, sign off, thank you, all the best.